दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो गराइदियो नेपाली कांग्रेसको विशेष महाधिवेशनले। दर्शकवृन्द, विशेष महाधिवेशनको उद्घाटन सत्रमा महामन्त्री गगन थापाले बडा जोरदार भाषण गर्नुभयो। दर्शकवृन्दहरूले भाषण सुनिसक्नु भएको छ गगन थापाजीको। मैले हिजोकै भिडियोमा गगन थापाजीको भाषण सुनाइसकेको छु। त त्यो भाषणमा जो गगन थापाजीले आफ्नो बौद्धिकता प्रदर्शन गर्नुभएको छ, त्यो बौद्धिकता प्रदर्शन भाषणमा मात्र सीमित गर्नुभयो उहाँले। विशेष महाधिवेशन बस्यो। विशेष महाधिवेशनले नेपाली कांग्रेसको अब आगामी कार्यक्रम नीति गजबले तरङ्ग ल्याउँछ, नेपालको काँचुली फेर्ने योजना सार्वजनिक गर्छ भन्ने आशा त जताततै पलाएको थियो नि। नेपाली कांग्रेस दास र लासहरूको पार्टी होइन भनेर भाषणको सुरुवात गरेका गगन थापाले नेपाली कांग्रेस विवेकशील नेताहरूको पार्टी होइन भन्ने सन्देश दिएको छ। नेपाली कांग्रेस बीपी कोइरालाका अनुयायीहरूको पार्टी होइन भन्ने कुराको सन्देश दिएको छ यो विशेष महाधिवेशनको निष्कर्षले। पुरानै प्रक्रियालाई निरन्तरता दिने, पुरानै परम्परालाई अनुसरण गर्ने, अझ भन्ने हो भने नयाँ राजनीतिक पार्टीहरूले गर्न खोजेका कामहरूलाई शब्दमा समेटेर आफ्नो गन्तव्य जस्तो देखाउने र भ्रम सृजना गर्ने काम नेपाली कांग्रेसको विशेष महाधिवेशन आह्वान गरेका नेताहरूले गरे भन्ने कुरो निष्कर्ष निकाल्न सकिन्छ दर्शकवृन्द। होइन भने नेपाली कांग्रेसको राजनीतिक आदर्श के हो? मैले केही दिनदेखि बराबर चर्चा गरेको छु दर्शकवृन्द, किनभने मैले बराबर बारम्बार चर्चा गर्नुको कारण नेपाली कांग्रेस नयाँ गन्तव्यका साथ अगाडि बढोस्। नयाँ गन्तव्यमा आदर्श पुरानै हो, आदर्शलाई पछ्याउने गन्तव्य। नेपाली कांग्रेसको नेतृत्वले आदर्शलाई पछ्याउन सकेन, यो मैले बारम्बार भनेको छु। विश्वेश्वर प्रसाद कोइरालाले राजनीतिक आदर्शको रूपमा नेपाली कांग्रेसलाई मार्गनिर्देश गर्नुभएको छ। स्पष्ट छ त बीपी कोइरालाको मार्गनिर्देशन, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नेपाली कांग्रेसको यति हो कार्यक्रम। यो तीनवटा कार्यदिशालाई बहुत बौद्धिकताका साथ नेपाली कांग्रेसको नेतृत्व पंक्तिले व्याख्या विश्लेषण गरेर अगाडि बढ्ने हो भने केही पनि चाहिन्न नेपाललाई। काया पलट हुन्छ नेपालको। राष्ट्रियताको सवालमा मात्र नेपाली कांग्रेस गम्भीर बनेर विश्लेषण गरोस् त, राष्ट्रियतालाई बलियो कसरी बनाउने नेपालको राष्ट्रियतालाई। यहाँ धेरै विद्वानहरूले गफ चुट्ने गर्छन् विभिन्न खालका। मैले सम्झना गर्छु यही पुस 26 गते पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट भिडियो सन्देश सार्वजनिक भएको छ। त्यो भिडियो सन्देशमा देश बिग्रिएकोमा मात्र हामीले चिन्ता गर्थ्यौँ, अब देशै नरहने हो कि भन्ने चिन्ता बढ्न थालेको छ भनेर बोल्नु भएको छ। यो भनाइको गाम्भीर्यतालाई ध्यान दिनुपर्छ दर्शकवृन्द। सबै नेपालीहरूको चासोको विषय हो यो। पूर्व राजाको हैसियतले ज्ञानेन्द्रले बोले, तर ज्ञानेन्द्रले मलाई नारायणहिटीमा राख, म नेपाल बचाउँछु भनेका छैनन्। उनलाई राजगद्दी चाहिएको छैन। उनलाई नेपाली सेनाले भाद्र 26 गते राजगद्दीमा राख्न खोजिसकेको थियो र दलहरूको सहमति बिना म नारायणहिटीमा फर्किन्न। दलहरूले मलाई नारायणहिटीबाट बाहिर जाऊ भनेपछि म बाहिर निस्केको हुँ। दलहरूले लौ नारायणहिटीमा आऊ नभन्दासम्म म आउँदैन। यो अडान त राजा ज्ञानेन्द्रले लिइसकेका हुन् नि त। यसै आधारमा पनि हामीले बुझ्न सक्नुपर्छ कि राजा ज्ञानेन्द्रलाई गद्दी होइन, गद्दी आवश्यक छैन उनलाई। उनलाई आवश्यक छ यो देश बचोस्, उनलाई आवश्यकता छ यो देशले विकास गरोस्। पहिले विकासको चिन्ता थियो, अहिले विनाशको चिन्ता भइसक्यो। पूर्व राजा ज्ञानेन्द्रको सम्बोधन भाषणमा यो कुरा स्पष्ट रूपमा बुझ्ने गरी आएको छ दर्शकवृन्द। अब देश बचाउने सूत्र के हो? पटक पटक सरकारले नागरिकता नीति परिवर्तन गर्दै आएको छ। एउटा महत्त्वपूर्ण पाठ, निकै गम्भीर विषयमा म छलफल गर्दैछु दर्शकवृन्द। यो बीपी कोइरालाको राष्ट्रियताको नारासँग जोडिएको पक्ष छ। नेपालको राष्ट्रियता कसरी बलियो बनाउने त? नेपालको राष्ट्रियता बलियो बनाउनको निम्ति नेपाली नागरिकहरूलाई नेपालभित्रै बसेर रोजगारी गर्ने अवसर हुनु पर्यो, त्यो उपलब्ध गराउनु पर्यो। नेपालका नेपाली नागरिकहरूलाई वंशजको आधारमा नागरिकता प्राप्त गरेका नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान किन बाध्य बनाइएको छ? यहाँ रोजगारीको अभाव सिर्जना गरेर कसले अभाव सिर्जना गरायो? राजाले, राजावादीहरूले होइन नि। 30 वर्षसम्म दलविहीन पञ्चायती व्यवस्था थियो, त्यो अवधिबीच यहाँ रोजगारी त प्रशस्त थियो त। त्यो बेला वैदेशिक रोजगारीमा जानेहरूको यति विघ्न लर्को थिएन, जो लर्को पछिका दिनहरूमा अथवा दलीय पद्धति सुरु भइसकेपछि देखा परिरहेको छ। काली लाग्दो अवस्था त्यसपछि सुरु भयो।
कारण जति पनि उद्योगहरू थिए ती सबै उद्योगहरू बिक्री गरेर सखाप पारियो निजीकरणको नाममा। निजीकरण बाह्य शक्तिको दबावबाट ल्याइएको थियो, नेपाली जनताको आवश्यकता थिएन निजीकरण। केही दलाल व्यापारीहरूको आवश्यकता थियो होला, जो दलाल व्यापारीहरूले ती उद्योगहरू सञ्चालन भएका जग्गा जमिनहरू कौडीको मूल्यमा खरिद गर्न पाए। सबै उद्योगहरू सञ्चालन हुँदै आएका विभिन्न उद्योगले समेटेका जो जग्गा जमिनहरू थिए ती जग्गा जमिनहरू प्लटिङ गर्दै बिक्री गर्दै दलाल व्यापारीहरूले मन परी गर्न पाए। कसको कारणले? नेपालका राजनीतिक दलका नेताहरूले सत्ता सञ्चालन गर्न थालेपछि यो प्रक्रिया बढ्यो। दर्शकवृन्द, दुईवटा पार्टी नेपाली कांग्रेस र नेकपा एमाले आलो पालो आलो पालो गर्दै सरकारमा पुगे। सरकारमा आलो पालो गरेर पुग्दाखेरि यिनीहरूले राजावादी पञ्च नेताहरूलाई दुवैले प्रधानमन्त्री बनाए। नेपाली कांग्रेसले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो, नेकपा एमाले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनायो। यिनीहरूको विचलन त त्यहीँबाट सुरु भएको थियो। 2052 सालबाट नेकपा माओवादीले जो सशस्त्र युद्ध सुरु गर्यो त्योभन्दा अगाडिको कुरो गर्दैछु मैले। त्योभन्दा अगाडि नै यी विकृतिहरूमा यी दुईटा राजनीतिक दलका नेताहरू चुर्लुम्म डुबे। यही बिचमा उद्योगहरू सबै कौडीको मूल्यमा बिक्री गर्ने काम भयो। यही अवधि बिचमा युवाहरूलाई बेरोजगार बनाइयो र वैदेशिक रोजगारीमा जाने बाध्यता सिर्जना गरियो। र वैदेशिक रोजगारीमा गएका युवाहरूलाई जुन देशमा पुगेका छन् त्यो देशको सुविधा प्राप्त गर्नको निम्ति त्यही देशको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता सिर्जना गरियो। कसरी भने त्यो देशको नागरिकता प्राप्त गर्ने विदेशी नागरिकले त्यही देशका नागरिक सरह सुविधा पाउने नीति ती रोजगारदाता मुलुकका सरकारहरूले अवलम्बन गरे, जसको कारणबाट त्यहाँ जुनसुकै देशमा पनि रोजगारीमा गएका नेपाली युवाहरूलाई त्यही देशको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता भयो। उनीहरूको नीतिको कारणले, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, बेलायत होस्, क्यानाडा होस्, जापान होस्, कोरिया होस्, दुबई होस्, जताततै यो नीति अवलम्बन गरिँदाखेरि रोजगारीको निम्ति गएका नेपाली युवाहरूले त्यही देशको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता उनीहरूमा सृजना भयो। त्यो बाध्यता हुनासाथ यता के हुने भयो त? यतातिरको नागरिकता स्वतः खारेज हुने कानुन बनाइयो। फेरि नागरिकता ऐनको दफा 10 मा व्यवस्था गरियो त्यो। यता विदेशी नागरिकता लिएपछि यताको स्वतः खारेज हुने व्यवस्था गरियो। वैदेशिक रोजगारीमा गएकाहरूलाई त्यहाँको सुविधा प्राप्त गर्नको लागि त्यहाँको नागरिकता लिन बाध्यता गराइयो। ल हेर्नुहोस् खेल, रोजगारदाता मुलुक र श्रमिकहरू बेच्ने मुलुक, युवाहरू बिक्री गर्ने मुलुक हाम्रो देश नेपाल भयो। रोजगारदाता मुलुकहरू त अब सम्पन्न धनाढ्य देशहरू जहाँ रोजगारीको निम्ति युवाहरू जान्छन् ती रोजगारदाता मुलुक भए। यो अवस्था देशभित्र विकसित भयो। कसले गर्यो यो विकास? नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्वको सरकारले। यिनै सबै व्यथितिहरूलाई हाँक दिँदै नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्यो। सशस्त्र युद्ध सुरु गर्ने बेलामा नेकपा एमाले र नेपाली कांग्रेसले चाहेको भए सशस्त्र युद्ध हुनै नपर्ने परिस्थिति विकास गर्न सकिन्थ्यो। कसरी? स्पष्ट छ दर्शकवृन्द, देशभित्र विकसित व्यथितिहरूको समस्या समाधानको निम्ति नेकपा माओवादीले युद्धमा जानुभन्दा पहिले जे जस्ता मागहरू राखेको थियो, स्थानीय मागहरू, जनताको जीविकोपार्जनसँग जोडिएका मागहरू थिए, ती मागहरूलाई सम्बोधन गर्न नेकपा एमाले र नेपाली कांग्रेसले चासो देखाइदिएको भए माओवादी सशस्त्र युद्धमा जानुपर्ने अवस्था हुने थिएन। यो पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको देश बिग्रिएको अवस्था हो कि यो देश बिग्रिएकोमा चिन्ता थियो, अब देश नरहने, देशको अस्तित्व सङ्कटमा जाने अवस्था विकसित भइरहेको छ भन्ने कुरा हो। अहिले किन यो आयो त? बकमफुसे कुरा ल्याए राजाले, बेकारको गफ लगाए राजाले भनेर तर्क गर्नेहरू छन् कतिपय, तर त्यसमा पनि अलिकति गम्भीर बनेर चिन्तन गरौँ हामी। लगभग 1 करोडको हाराहारीमा हाम्रा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। ती युवाहरू वंशजको आधारमा नागरिकता प्राप्त नेपाली नागरिकहरू हुन्। ती वंशजको आधारमा नेपाली नागरिकता प्राप्त नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा गएर उतैको नागरिकता प्राप्त गर्न बाध्यता छ। कारण रोजगारी गर्न गएको मुलुकको कानुन अनुसारको सुविधा प्राप्त गर्नको निम्ति त्यो देशको नागरिकता लिनुपर्ने उनीहरूलाई बाध्यता बनाइयो। मैले अघि चर्चा गरेँ दर्शकवृन्द, एकातिर त्यो बाध्यता बनाइयो, अर्कोतिर कानुन नेपालमा के बनाइयो भने विदेशको नागरिकता प्राप्त गर्ने कुनै पनि नेपाली नागरिकता स्वतः खारेज हुनेछ। यसरी घोषित रूपमा पूर्व निर्धारित योजना साथ, दीर्घकालीन योजना साथ यो कानुन बन्यो देशमा, यो नीति बन्यो देशमा। वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यता, किनभने रोजगारी छैन देशभित्र, जानै पर्यो। गइसकेपछि त्यो देशको कानुन अनुसार सुविधा प्राप्त गर्नको निम्ति त्यही देशको नागरिकता प्राप्त गर्नै पर्ने बाध्यता, अनि त्यो देशको नागरिकता प्राप्त गरेपछि यताको नागरिकता स्वाभाविक रूपमा खारेज हुने व्यवस्था। फेरि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक संविधानमा लेखियो। हेर्नुहोस्, फेरि 2072 सालमा दुईवटा संविधान सभाको कार्यकाल बिताएर राज्यको ढुकुटी सिद्ध्याएर समय बर्बाद गरेर संविधान बनाइयो त त्यो संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनियो। तर नेपाली नागरिकहरूको सार्वभौम सत्ता सम्पन्न भनेको प्रमाणपत्र के त? नागरिकता। सार्वभौम सत्ता सम्पन्नको प्रमाण भनेको त नागरिकता हो नि त। त्यो सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र कानुनले खोसेर खोसिन्छ? खोइ हाम्रो न्यायालय, खोइ हाम्रा राजनीतिक दलहरू, विद्वानहरू खोइ, कानुन पढेका विद्वानहरू कहाँ गए? किन यो विषयमा गम्भीरतापूर्वक सोचिएन? सोच्नुपर्ने हो नि त। सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र जो नागरिकता हो त्यो राज्यले खोस्न पाउँदैन भन्ने कुरो संसारव्यापी रूपमा मान्यता स्थापित छ, कानुनै छ। अमेरिकाको सुप्रिम कोर्टमा गम्भीर रूपमा वर्षौंसम्म बहस गरेर यसको टुङ्गो लगाइएको छ। सार्वभौम सत्ता सम्पन्न नागरिकको प्रमाणपत्र कुनै कानुनले, कुनै सरकारले खोसेर खोसिँदैन भन्ने भाष्य स्थापित छ। तर नेपाल अछुतो छ, यो विषयबाट धेरै टाढा छ। नागरिकता सम्बन्धी ऐनको दफा 10। यसरी राष्ट्रियताको जग कसरी हल्लिएको छ। एकातिर 1 करोडको सङ्ख्यामा लगभग वैदेशिक रोजगारीमा गएका छन् नेपाली युवाहरू। उतैको नागरिकता प्राप्त गर्न उनीहरूलाई लालायित गराइएको छ, प्रलोभन देखाइएको छ। किनभने वैदेशिक रोजगारीमा किन गएका छन् युवाहरू? पैसा कमाउन। त्यही देशको नागरिकता प्राप्त गरेपछि त्यो देशको नागरिक सरह पैसा कमाउन पाइने र अरू उपचार, शिक्षा, हरेक सुविधाहरू पनि पाइने भावनाले त्यो देशको नागरिकता प्राप्त गर्ने प्रलोभन देखाइएको छ। उताको नागरिकता प्राप्त गर्दा बित्तिकै यताको नागरिकता स्वतः खारेज हुने व्यवस्था गरिएको छ। हेर्नुहोस्, यो राष्ट्रियताको जग कसरी कमजोर बनाइएको छ। कसले बनायो कमजोर भनेपछि नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्तिहरूसँगको सम्झौताको आधारमा गरे, यो बदमासी गरे। दर्शकवृन्द, यो बदमासीको आधारमा देश नरहने अवस्था भनेकै यही हो। नागरिकता नीति फेरि खुकुलो गरियो। विदेशी नागरिकहरूलाई नागरिकता सहज रूपमा उपलब्ध गराउने, जन्मको आधारमा नागरिकता, अनि खुला सिमाना छ, जन्मको आधारमा नागरिकता। यहाँ जन्मेपछि नागरिकता प्राप्त गर्ने उमेर पुगेपछि पायो नागरिकता, त्यसले विदेशी नागरिक भए पनि पायो। वैवाहिक आधारमा नागरिकता, रेसिप्रोकल बेसिसमा अथवा समानुपातिकताको आधारमा हाम्रा कुनै पनि छिमेकी देशहरूले हाम्रो नेपालबाट विवाह गरेर गएकी चेलीलाई जुन व्यवहारबाट नागरिकता उपलब्ध गराउने गरेका छन् त्यही व्यवहारबाट हामीले उपलब्ध गराउन किन नमिल्ने हो? मिल्दैन। त्यो नीति छैन। हाम्रो यति खुकुलो नीति छ कि कुनै विदेशी महिलालाई विवाह गरेर नेपाली पुरुषले ल्यायो भने तुरुन्त नागरिकता प्राप्त हुन्छ, अङ्गीकृत नागरिकता विवाहको आधारमा पाइने। यो खुकुलो नागरिकता नीति प्रकरणले 40 लाख विदेशी नागरिकहरूले त नागरिकता प्राप्त गरिसके, नेपालको नागरिकता। त्यसपछि उनीहरूबाट जन्मिएका सन्तानले नागरिकता पाइरहेका छन्, लर्को लागिरहेको छ। वंशजको आधारमा नागरिक बनेका नेपालका नागरिकहरूले उनीहरूको स्वतः नागरिकता खोसिएको छ, विदेश पठाइएको छ। अङ्गीकृत नागरिकहरू जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकहरूले पनि जन्माएका सन्तानले वंशजको नागरिकता प्राप्त गरेका छन्, जसको आधारबाट विदेशी नागरिकहरूको जनसङ्ख्या नेपालमा ह्वात्तै बढेर गएको छ। यो राष्ट्रियता माथिको चुनौती हो कि होइन? नेपाली काङ्ग्रेसको युवा नेतृत्वले विशेष महाधिवेशन गरेको छ, तातो न छारो। के ल्यायो त विशेष महाधिवेशनले? केवल शेरबहादुर देउवाको रिसले, शेरबहादुर देउवाले लुटेर खाएका छन्, कोठामा नोटका बन्डलहरू थुपारेका थिए, 3टा कोठामा जले नोटका बन्डलहरू हामीले राख्न पाइनौँ, यही हो त। यो बाहेक अरू के देखियो त? गगन थापाजीको भाषणमा धेरै नयाँ कुराहरू छन्, धेरै तार्किक कुराहरू छन्। नेपाली काङ्ग्रेसले बुझ्यो अब जेनजी आन्दोलन किन भयो भन्ने कुरा, नेपाली नागरिकहरूमा किन विद्रोहको भावना पैदा भयो भन्ने कुरा नेपाली काङ्ग्रेसको युवा नेतृत्वले बुझ्यो भन्ने सन्देश दिने गरिकन उहाँले भाषण त गर्नुभयो, तर कार्यक्रम खोइ, योजना खोइ, नीति खोइ, त्यो त देखिएन त कतै पनि। त्यसकारण गन्तव्यहीन अवस्थामा छ नेपाली कांग्रेस। यो अझ ठुलो खतरा हो दर्शकवृन्द। कमसेकम अब विद्रोह हुन थाल्यो, विद्रोही पक्षले त केही ल्याउला, विद्रोही पक्षले केही ल्यायो भने संस्थापन पक्ष पनि यसमा लत्रिन बाध्य होला भन्ने आशा जनतामा जागेको थियो। त यो आशामा निराशा बाँड्ने काम विशेष महाधिवेशनको निष्कर्षमा यो आइरहेको छ। किनभने केही नयाँपन आएन, परम्पराको निरन्तरताले देशलाई बचाउने काम गर्दैन। चिन्ता थिति बिग्रिएकोमा थियो, अब त देशै नरहने अवस्था सिर्जना भयो भन्ने कुराको चिन्ता भनेको राष्ट्रियताको सवाल। बीपी कोइरालाले राष्ट्रियताको चिन्ता जहाँ व्यक्त गर्नुभएको थियो, नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिले यो पक्षतर्फ ध्यान पुर्याउन सकेन। राष्ट्रियता, प्रजातन्त्र, मैले धेरै चर्चा गर्न पर्दैन दर्शकबिन प्रजातन्त्रको बारेमा। प्रजातन्त्रको लागि बीपी कोइरालाले लामो लडाइँ लड्नुभयो, उहाँ सफल हुनुभएको थिएन, तर उहाँले भनेर जानुभएको थियो, देशमा प्रजातन्त्र आयो भने हाम्रै पार्टीभित्रका सुकिला मुकिलाहरूले चिल्लो गाडी चढ्न थाल्नेछन् र आफ्ना गाला पनि चिल्ला चिल्ला बनाउनेछन्। मैले कतै पढेको थिएँ बीपी कोइरालाले यो बोलेको, यो कोटेसनको रूपमा एकजना नेताले आफ्नो टेबलमा सजाएर राखेका थिए, तलबाट कोटेसनमा बीपी कोइराला भनेर लेखेका थिए, प्रिन्टेडमा थियो, कुनै नेताको टेबलमा मैले देखेको थिएँ यो। ती नेता अहिले छैनन्, दिवंगत भइसकेका छन्। त बीपी कोइरालाको प्रजातन्त्रको परिभाषा मैले योभन्दा बढी भन्नुपर्छ जस्तो लाग्दैन। त त्यो प्रजातन्त्रमा कति इमान्दार भए नेपाली कांग्रेसका हालका नेताहरू, कति इमान्दार भए भन्ने कुरा शेरबहादुर देउवा, गगन थापा, प्रकाश शरण महत, रामशरण महत, रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति, सबैले आत्मसमीक्षा गर्नुहोस्। सबैले प्रजातन्त्रको सवालमा तपाईँहरू कति इमान्दार? के हो प्रजातन्त्र? बोल्न पाउने कि नपाउने, लेख्न पाउने कि नपाउने, सामाजिक सञ्जाल प्रयोग गर्न पाउने कि नपाउने, सडकमा प्रदर्शन गर्न पाउने कि नपाउने, राजनीतिक पार्टीका नेताहरू सत्तामा पुगेर भ्रष्टाचार गर्छन् भने त्यो भ्रष्टाचारको विरोध गर्न पाउने कि नपाउने, भ्रष्टाचारीहरूलाई कारवाही हुने कि नहुने, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको नाममा कब्जामा लिन पाउने कि नपाउने। सायद प्रजातन्त्र यही हो क्यारे। योभन्दा बढी प्रजातन्त्रको बारेमा व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। अहिले बीपी कोइरालाले भन्नुभए झैँ चिल्ला गाला बनाएका चिल्ला गाडीमा कुद्ने नेपाली कांग्रेसका नेताहरूले गर्दा प्रजातन्त्र जोखिममा छ। नेपाली कांग्रेस पार्टीभित्रै प्रजातन्त्र छैन, त्यो गगन थापाहरूले महसुस गरेको कुरा हो। उनीहरूले नै सत्ता सञ्चालन गरेको बेलामा देशका सबै नागरिकहरूले प्रजातन्त्रको हत्या भएको छ देशमा भनेर अनुभूत गर्नुपर्ने अवस्था हुने नै भयो, त्यही भइरहेको छ अहिले। केही दिन अगाडिसम्म केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउवाको बैशाखी टेकेर केपी ओली प्रधानमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्रीको हैसियतबाट उहाँले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउँदै पत्रकारको हातमा पनि हतकडी लगाउनु भयो, सामाजिक सञ्जालमा लेख्ने अभियन्ताको हातमा पनि हतकडी लगाउनु भयो, आफैले हत्या गरेर कार्यक्रम आयोजना गर्नेहरूका हातमा हतकडी लगाउनु भयो। तिनकुनेको घटना उदाहरणीय छ। दुर्गा प्रसाईहरूको हातमा किन हतकडी लाग्यो त्यो बेला? त्यो लोकतन्त्र हो, त्यो प्रजातन्त्र हो। त्यो प्रजातन्त्रको हत्या भएको एउटा गतिलो प्रमाण त्यो हो। त्योभन्दा पनि अझ डरलाग्दो गतिलो प्रमाण भाद्र 23 गतेको घटना हो। प्रदर्शनकारीहरूमाथि अन्धाधुन्द गोली चलाएर संसद भवनमाथि कब्जा जमाउन थालेको हुनाले प्रहरीले गोली चलाउनु पर्यो भनेर केपी ओली प्रधानमन्त्री शेरबहादुर देउवाको बैशाखी टेकेर प्रधानमन्त्री भएको केपी ओलीले मन्त्री परिषदको निर्णय भनेर सार्वजनिक गरिदिनु भयो। कस्तो कहाली लाग्दो अवस्था हो यो देशको प्रजातन्त्रको। सरकारसँग अनुमति लिएर प्रदर्शन गरेका छन् युवाहरूले। ती युवाहरूमाथि कतैबाट आक्रमण हुन सक्छ भनेर पनि सुरक्षाको प्रबन्ध गर्नुपर्ने सरकारको दायित्व हो। आफै दायित्वबाट वञ्चित हुने, संसद भवनको सुरक्षा गर्ने जिम्मेवारी कसको? सरकारको हो कि होइन? सरकारकै जिम्मेवारीभित्र पर्छ त्यो। संसद भवन यदि जलाएरै खरानी पार्छन् भने पनि ती 78 जना युवाहरूको ज्यानभन्दा त्यो संसद भवन महँगो पक्कै पनि होइन। संसद भवन बनाउन सकिन्छ, तर ती ढलेका 78 जना होनहार युवाहरू भविष्यका प्रधानमन्त्रीहरू भन्छु म। केपी ओलीभन्दा के कमजोर थिए ती? शेरबहादुर देउवाभन्दा के कमजोर थिए ती मारिएका युवाहरू? गगन थापा, विश्वप्रकाश शर्माहरूभन्दा के कमजोर थिए ती युवाहरू? हो, गगन थापाहरूले विशेष महाधिवेशनबाट ती युवाहरूको हत्या कसले गर्यो त्यो माग बुलन्द रूपमा उठाउनु पर्ने थियो। मैले अघि भने राष्ट्रियताको सवालमा गगन थापाहरूले निर्णय लिएनन्, प्रजातन्त्रको सवालमा पनि गगन थापाहरूले निर्णय लिएनन्। अर्को आउँछ बीपी कोइरालाको आदर्श समाजवाद। समाजवाद संविधानमै लिपिबद्ध छ। लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको विकास पछ्याएका छौँ त हामीले। संविधानको अभ्यासमा हामी 10 वर्ष बितायौँ। गणतन्त्रको अभ्यास हामीले 2 दशक बितायौँ। राजाले गद्दी छोडेको 35-37 वर्ष भइसक्यो। वास्तवमा भन्ने हो भने संवैधानिक राजतन्त्र पनि राजाले गद्दी छोडेकै समयावधि हो। यो समयावधि बीचमा राजाबाट कुनै किसिमको हस्तक्षेप भएन। बीचमा 1-2 वर्ष शेरबहादुरजीकै सिफारिसमा संसद विघटन भयो। उहाँले चुनाव सम्पन्न गर्न नसकेको जानकारी राजालाई गराएको इतिहास छ त हामीसँग। आफूहरूको कमजोरी राजामाथि दोष थोपेर हुँदैन दर्शकवृन्द। त्यसकारण यो अवस्थाको पनि विश्लेषण हुन सकिरहेको छैन नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट। विशेष महाधिवेशन सम्पन्न हुँदै गर्दा बीपी कोइरालाको राजनीतिक आदर्शलाई समेत समष्टिगत रूपमा समेटेर व्याख्या गर्न समेत आवश्यकता महसुस नगरेका गगन थापाहरूले अब देशमा केही गर्लान्, यिनीहरूले काँचुली फेर्लान् देशको भनेर आशा गर्ने ठाउँ छैन दर्शकवृन्द। यो बीचमा दुईवटा राष्ट्रपतिको कार्यकाल सम्हालेकी विद्यादेवी भण्डारीले नेपालमा राजनीतिक दलका नेताहरूले देशलाई अगाडि बढाउन सकेनन्, दलहरू असफल भए भन्ने निष्कर्ष निकाल्नु भएको छ। उहाँले राजसंस्था पुनर्स्थापित हुन सक्ने, राजा फेरि आउन सक्ने, अहिले राजपरिवारको विरासत बोकेको सदस्यहरूमध्येमा वरिष्ठतम सदस्य पूर्व राजा ज्ञानेन्द्र नै भएको कारणले गर्दा ज्ञानेन्द्र फेरि पनि राजा हुन सक्ने सम्भावनालाई औँल्याउनु भएको छ। औँल्याउने मात्र होइन, उहाँले लगभग दाबी गर्नुभएको छ एउटा अन्तर्वार्ताको क्रममा। त्यो अन्तर्वार्ता सुन्नेहरू धेरैले उहाँको अभिव्यक्तिबाट पनि सुन्नुभएको होला। अवस्था कता जाँदैछ भन्ने कुरा महत्त्वपूर्ण पक्ष हो। पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दी छोडेको पनि 2 दशक त बित्यो। संविधान नयाँ जारी भइसकेको, गणतन्त्रात्मक संविधान लागू भइसकेको पनि 1 दशक त बित्यो। तर किन देशको गणतन्त्रको जग बलियो हुन सकेन? किन यो संविधानप्रति नेपाली जनताको अपनत्व बोध हुन सकेन? किन गणतन्त्र हाम्रो तन्त्र हो भन्ने भाष्य जनताको बीचमा स्थापित हुन सकेन? किन राजा सडकमा निस्किँदा बित्तिकै राजाको जय जयकार गर्दै जनताको लहर सडकमा निस्किन्छ र नेताहरू सडकमा निस्किँदाखेरि फल्नो चोर देश छोड भनेर नारा लाग्छ? अहिले नेताहरूका घर घरमा आगजनी हुने अवस्था किन विकसित भयो? देशका सबै ऐतिहासिक संरचनाहरू, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता संरचनाहरू लगायत सरकारी निकायहरू सबै जलेर खरानी भए, भग्नावशेषमा रूपान्तरित भए। यो अवस्था बीच अझ पनि नेपालका पुराना राजनीतिक पार्टीका पुराना नेताहरूले यो समस्याको निकास के हो, त्यो निकास पहिचान नै गर्न सकेनन्। पहिचान हुन सकेपछि पक्कै पनि सम्बोधन हुन सक्ने थियो। मैले भने बीपी कोइरालाले जो राजनीतिक आदर्शको रूपमा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको परिकल्पना गर्नुभएको थियो। समाजवाद मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, किसानको किसानसँग जोत्ने खेत होस्, एक हल गोरु हुन् र किसानसँग एउटा दुहुनो गाई होस्। समाजवादको परिकल्पना बीपी कोइरालाले यति गर्नुभएको छ। त यो भित्र अलिकति सुन्दर समाजवादको परिकल्पना राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा रवि लामिछानेले पनि गरे। जनताका छोराछोरीलाई पढ्ने निशुल्क पठन पाठनको व्यवस्था, जनताका छोराछोरीलाई निशुल्क उपचारको व्यवस्था, जनताका घरमा उज्यालो बत्ती बाल्ने व्यवस्था र जनताका छोराछोरीलाई रोजगारीको व्यवस्था। यति त हो जनतालाई चाहिएको, अरू के चाहियो र समाजवादमा जनतालाई? यति पनि हामीले दिन सक्दैनौँ भने हामीले किन शासन गर्न परेछ, हामीले किन राजनीति गर्न परेछ? सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, कसैप्रति पूर्वाग्रही नबनेर बीपी कोइरालाप्रति पनि पूर्वाग्रही नबनौ, पुष्पलालप्रति पूर्वाग्रही नबनौ। समाजवादको परिकल्पना त पुष्पलालको हो नि त नेपालमा, त्यसपछिका त पिछलग्गु कम्युनिस्ट पार्टी नै भए पुष्पलालकै अनुयायी। त्यसै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि पूर्वाग्रह नराखेर सबै राजनीतिक दलका नेताहरू गोलमेच बैठक बसेर गोलमेच बैठकबाट राष्ट्रियता नै नरहने भनेपछि देशै नरहने अवस्था हो। यो विदेशी नागरिकहरूको बाहुल्यता जो देशमा हुँदैछ, यो अवस्थाले पनि देश नरहने हो कि भन्ने खतरा त पैदा भएकै हो नि त। गम्भीर बनौ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।